होइन, यो अब यस्तो छ हेर्नुहोस्, अब जम्मै परिवारले एक किसिमले चाहिँ नागरिकताको एउटा प्रोसेसबाट चाहिँ गइरहेका ठाउँमा उहाँले उछिनेर गएर जबकि अब त्यो उहाँको चाहिँ घाँसीरामजी आउनुभयो, घाँसीरामजी उहाँको बुवा घाँसीरामजी पहिला आउनुभयो व्यापारको सिलसिलामा नेपाल आउनुभयो। नेपाल आएपछि उहाँको व्यापार सफल हुँदै गयो, राम्रो हुँदै गयो, अनि भविष्य देख्नुभयो उहाँले, यहाँ व्यापारको भविष्य देख्नुभयो, आफ्नो भविष्य देख्नुभयो। अनि त्यसपछि परिवारलाई ल्याउनु भयो। अब यहाँ व्यापारलाई अगाडि बढाउँदै जाँदाखेरि त नागरिकता चाहियो, यिनै थायी रूपले व्यापारलाई अगाडि बढाउने हो भनेदेखि त नागरिकता चाहियो भनेर उहाँले चाहिँ नागरिकताको लागि प्रोसेस सुरु गर्नुभयो। तर यो हाम्रो कैलाश सिरोहीजीको चाहिँ उहाँका नजिकका मान्छेहरूले सबैले भन्छन् यति फास्ट मान्छे, यति चलाक, ऋषि धमला के फास्ट हो र? ऋषि धमला फास्ट भन्छौँ नि, एकदम फास्ट डाइनामिक छ, एकदम फास्ट, कति फास्ट कति फास्ट भन्छौँ नि ऋषि धमलालाई, त्योभन्दा फास्ट चाहिँ कैलाश सिरोही भनेर उनका नजिकका मान्छेले भन्थे। फास्ट हुँदा हुँदा अब चाहिँ त्यो बेलामा तपाईँको चाहिँ अब त्यो बेला त अब पञ्चायतकालका चाहिँ म चाहिँ त्यो नेताहरू, पञ्चायती नेताहरूलाई नै रिझाएर, पञ्चायतकालकै नेताहरूलाई रिझाएर त्यहाँका चाहिँ म चाहिँ अब शासक प्रशासकहरू नेताहरूलाई नै रिझाइसकेपछि त्यो रिझाएर उनले त चाहिँ उछिनेर नागरिकता लिएका हो नि त यिनले त। तपाईँको ड्यु प्रोसेसबाट गए घाँसीरामजी, अरू छोराहरूलाई पनि त्यही समयमा लगे, आफ्नो कति 3 भाइ छोरा होइन, अरू छोराहरूलाई पनि त्यो ड्यु प्रोसेसमा लगे, आफू पनि ड्यु प्रोसेसमा गए, जुन नियमअनुसारको कानुन नियमअनुसार, कानुन नियमले तोके अनुसार त्यही बाटोबाट त्यही प्रक्रियाबाट गए चाहिँ घाँसीरामजी भनौँ न, घाँसीरामजी अरू दुईवटा छोराहरू पनि त्यसै गरी गए। तर यिनी उछिनेर उनलाई चाहिँ हतार उछिन पाछिन गरेर मेरो यत्रो सम्पर्क यत्रो रिझाएको छु भनेर त्यो रिझाएको त्यो सम्पर्क त्यो प्रभावलाई प्रयोग गरेर उनले चाहिँ के उछिट्याए, त्यो पनि चाहिँ के छ भने वंशजको एकैचोटि वंशजको भनेपछि यता यो त के छ भन्नलाई पनि उहाँ आफ्नो चाहिँ परिवारकाहरूले एउटा प्रोसेसबाट गइरहेको छ।
तर मान्छे आज कैलाश सिरुवाको बारेमा बोल्न डराइरहेका छन्। उनले गरेको जुन कृत्य कामको बारेमा खुलेर बोल्न, उनले गलत गरे भन्न मान्छे नेपाली जनताहरू होइन कि जुन दिग्गज भनेको अघि तपाईँ नाम लिनुभयो हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ जस्ताको नाम जोडियो र उनले खुलेआम भनेका छन् कि राजतन्त्र फाल्नमा, गणतन्त्र ल्याउनमा मेरो प्रमुख हात छ भनेर भन्दै गर्दाखेरि पनि राजतन्त्रका हिमायती राजेन्द्र लिङ्गदेनहरू आज उनको पक्षमा छन्।
हो गर्दा हो, त्यही त राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र तपाईँको मेरो सांसद चाहिँ मतलब दीपक बहादुर सिंहजी हुनुहुन्छ, उहाँ नै वास्तवमा के हो यो अनौठो वास्तवमा यो अब हाम्रो युवराज घिमिरेले त हामीले चाहिँ के सोचेका थियौँ, राष्ट्रलाई माया गर्ने मान्छे युवराज घिमिरे भने होइन हामीले, युवराज घिमिरे भित्रभित्र त यो रहेछ नि त, भित्री कुरा चाहिँ आयो नि त अहिले, यसले एउटा फाइदा भयो राष्ट्रलाई।
हेर्नुहोस् त। गगन थापालाई कसरी हेर्नुहुन्छ हजुरले?
होइन, गगन थापा त को त पपुलिस्ट राजनीति हो हेर्नुहोस्। अब यिनको चाहिँ त्रिचन्द्रदेखिको मलाई थाहा छ
के छ आज अलिकति खोलिदिनुहोस् न।
होइन, त्रिचन्द्रको चाहिँ नि म चाहिँ अब ती पढ्नेहरूले नै हामीलाई भनिरहेको थियो। एकचोटि त अब गुरु घिमिरेजीले पनि अलिअलि चुहाउनु भएको थियो, अध्यक्ष हुनुहुन्थ्यो त्यहाँ, यो महासचिव हुँदाखेरि त्यही कमिटीको अध्यक्ष त गुरु घिमिरे हो नि त होइन। त्यहाँ चाहिँ वास्तवमा त्यहाँका चाहिँ म चाहिँ त्यो कोषको पैसा भनौँ न, त्यो कोषको पैसा त्यो चाहिँ म चाहिँ अब त्रिचन्द्रमा जहिले पनि नेवी सङ्घको चाहिँ ऊ हुने वर्चस्व त पकड उसकै हो नि त, उसको पकड। अनि त्यस हुनाले यता उता यता उताबाट कलेक्सन भएको कोषमा जम्मा भएको पैसा के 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 चाहिँ म चाहिँ कल्पना गरेर ल यसो गर्ने भन्यो, अनि त्यो पैसा चाहिँ खर्च गर्ने योजना बनायो, पैसा कुम्ले पनि गर्ने कुराहरू त धेरै आयो, धेरै त्यो बेला सुनेकै हो। त्यो कुरा हामीले अलिकति चाहिँ अब भनौँ न त्यो बेलाका गुरुराज घिमिरेजीसँग पनि अलिअलि राख्दाखेरिमा उहाँले पनि टाउको हल्लाउनु भएको थियो, हाँस्नु भएको थियो भनौँ न एक किसिमले। अब त्यहाँ त अब धेरैले सुनाएकै कुरा
तर आशा र भरोसा गरेका नेपाली जनताले युवा नेताको रूपमा हेरेका, यो अघिल्लो चुनावभन्दा अगाडि त न रवि लामिछानेहरू थिए, न बालेन शाहहरू थिए, न हर्कहरू, न गोपीहरू, कोही पनि थिएनन्।
थिएन,
नेपालको युवा नेताको रूपमा आशा गरेको व्यक्तिले आज संसदमा त्यो देखाइरहेको रोइलो देखेर
त्यही त हेर्नुहोस् त यो वास्तवमा के यो फेरि अर्को कुरा यसो हुन्छ नि त, तपाईँको के छ भन्नाले म एउटा यो उहाँले निकालेको इस्युमा पनि म अलिकति बोलौँ, मैले नै बोल्नुपर्ने कारण पनि छ।
नेपाली जनता चकित परेका छन्।
किन भन्नलाई भने 6 महिना अगाडिदेखि हामीले एउटा अभियान चलायौँ। त्यो के चलायौँ भन्नलाई भने यो सहकारी पीडितहरू मेरा मान्छेहरू पनि छन्, मेरा आफन्तहरू पनि छन्, कतिपयहरूको उनीहरूले पीडा सुनाएपछि त्यो व्यथाले हामीलाई पोल्यो, छटपटेर हामी सबैजना लाग्यौँ। यो सहकारीको बारेमा हामीले चाहिँ उ गऱ्यौँ, एउटा सल्लाह गऱ्यौँ यस्तो यस्तो हुनुपर्छ भनेर। अनि हामीले चाहिँ निवेदन लेख्यौँ, हामीले चाहिँ प्रस्ताव लेख्यौँ, सरकारलाई दियौँ, सरकारका विभिन्न निकायहरूमा दियौँ, प्रधानमन्त्रीका दियौँ, मन्त्रीहरूका दियौँ। तपाईँको त्यसपछि तपाईँको चाहिँ नि पार्टीहरूमा पनि गएको। हामीले जम्मा जम्मी के भने भन्नलाई भने एउटा चाहिँ उच्चस्तरीय आयोग बन्नु पर्यो, उच्चस्तरीय आयोग बन्नुपर्छ जुनमा चाहिँ सर्वोच्च अदालतको पूर्व न्यायाधीशकै अध्यक्षतामा हुनुपर्छ, सर्वोच्च अदालतको पूर्व न्यायाधीशै हुनुपर्छ अध्यक्षतामा र सहकारी विज्ञहरू राखेर हुनुपर्छ। र त्यो फेरि के छ भने कामकाजी हुनु पर्यो, कामकाजी खालका अफिसरहरू 30-35 जना चाहिन्छ। हामीले भने 30-35 जना अफिसरहरू चाहिन्छ, गाडी साडीको व्यवस्था गर्नुपर्छ, सबै कुराहरू लजिस्टिक सपोर्ट हुनुपर्छ, बजेट हुनुपर्छ र तिनीहरूलाई 6 महिना कम्तीमा पनि 6 महिनाभन्दा बढी नै लाग्छ। तिनीहरूलाई टिओआर 3टा दिनुपर्छ, 3टा। एउटा चाहिँ के छ भने सहकारीको समस्याको पहिचान गर्ने, यो घपला गर्ने, घपला गरेको देखिन साथ कारबाही प्रक्रिया सुरु गरिहाल्ने, कारबाही प्रक्रिया सुरु गरिहाल्ने अधिकार तिनीहरूलाई दिनुपर्छ।
सुरु गरिहाल्ने।
सुरु त गर्नु पऱ्यो नि त, त्यो कारबाही प्रक्रियाको सुरु गरिहाल्ने, त्यसलाई अगाडि बढाउनलाई भोलि चाहिँ प्रहरीमा लैजाउँला, कहाँ लैजाउँला, सुरु गर्ने अधिकार, त्यसको चाहिँ प्रारम्भिक चाहिँ सुरुवातको चाहिँ अधिकार चाहिँ उसलाई दिनुपर्छ। घपला गरेको देख्न साथ चुप लाएर कसरी भन्ने, त्यो कारवाही प्रक्रिया चाहिँ सुरु गर्ने अधिकार पनि दिनुपर्छ। र तेस्रो नम्बर यो सहकारीको दीर्घकालीन समाधानको ठोस उपाय पनि उसैबाट लिनुपर्छ, उसले दिनुपर्छ भने 3टा टिओआर दिनुपर्छ। र यो गर्नु पऱ्यो भन्दाखेरि करिब करिब सहमत भएको थियो। हामीले पार्टीहरूमा पनि गएको थियौँ, पार्टीहरूमा जाँदाखेरिमा एमाले सुन्न चाहिँ सुन्यो, तर त्यति मतलब राख्यो जस्तो लागेन।
तर नेपालमा जति पनि सहकारीहरू छन् त्यसमा चाहिँ एमालेकै मान्छेहरू छन् भन्ने पनि अधिकांश सहकारीमा।
काङ्ग्रेसले त सुन्नै चाहेन। होइन, एकदम एकदम तपाईँलाई यही कुरा हेर्नुहोस्, तपाईँ अहिले धेरै जानु पर्दैन, 2 हप्ता पनि भएको छैन, गोर्खापत्र अनलाइनमा समस्याग्रस्त सहकारीको सूची निक्लिएको छ, त्यही हेर्नुहोला। र हाम्रा साथीहरू त्यो नजिकका सहकारीभित्र पसेर अहिले हेरिराखेका छन्, अध्ययन गरिराखेका छन् आफ्नो नजिकका सहकारीमा गएर। र तपाईँले भनेको कुरा ठ्याक्कै हो, काङ्ग्रेस र एमाले नै रहेछ। कसरी भन्नु होला भने अहिले त्यो अहिले अध्ययन गर्दै जाँदाखेरि त देखियो त्यो जम्मै घपला गर्नेहरू काङ्ग्रेस एमाले नै छन्। तपाईँको चाहिँ त्यही भएर रहेछ हाम्रो आयोगको
जस्तो जीबी राईलाई भगाउनुमा पनि नेपाली काङ्ग्रेसको हात छ भनेर पनि अहिले आइरहेछ पछिल्लो समय।
त्यही त अघिल्लै सरकार
गृहमन्त्री रवि लामिछानेले देखाइदिन्छु भनिरहेको अवस्था छ, किनभने रामहरि खतिवडा र जीबी राईज्यूको निकटतम सम्बन्ध, एकदम नजिकको सम्बन्ध भनेर आइरहेको छ एकातर्फ।
एकदम सम्बन्ध राम्रो, एकदम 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 उता उतैतिरका हुने, एउटै भेगका हुने त उतैका।
अनि अर्को कुरा पनि के आइरहेछ भने चाहिँ अहिले संसदबाट गगन थापापछि कोही चर्को आवाज उठाइरहेको छ भने त्यो रामहरि खतिवडा होइन, दोस्रो पोइन्ट। र अर्को तेस्रो पोइन्ट के रहेको छ भन्दाखेरि चाहिँ अस्ति जुन नागरिकता किर्तेको उसमा चाहिँ पक्राउ पुर्जी निक्लियो सिरुवाजीको लागि, त्यहाँ पनि सबैभन्दा फ्रन्ट लाइनमा पुग्ने रामहरि खतिवडा।
हो पहिला पुग्ने उहाँ नै पुग्नु भएको छ।
त्यस पछाडि संसदबाट गृहमन्त्रीले घडीकाण्डको कुरा गरिसके पछाडि उहाँ झन् पागल भएर उहाँको प्रतिरोध गरिरहेको अवस्था छ।
प्रतिरोध गरिरहनु भएको छ। अब होइन, त्यहाँ फेरि अर्को अनौठो कुरा छ कि वास्तवमा अब यो चाहिँ मतलब देशको राज्यको सूचना चाहिँ यसरी विदेशीलाई गर्ने बेच्ने भन्ने कुराहरू पनि त्यहाँनिर आयो होइन।
त्यो कसलाई भन्ने खोजे जस्तो लाग्छ हजुरलाई?
होइन, त्यो त हामीले हेरेको मात्रै होइन, कति वर्ष 6-7 वर्ष अगाडि हामीले चाहिँ मतलब अमेरिकन चाहिँ त्यो वेबसाइटमा भेटेकै हो, मैले नै भेटेँ, मैले त त्यसको स्क्रिनसटै निकालेर यो सरकारलाई नै बुझाएको 6-7 वर्ष अगाडि। त्यसमा गगन थापाको नाम त प्रष्ट रूपमा चाहिँ छ, यसरी सूचना
ए, सूचना बेच्नेमा गगन थापाको नाम वेबसाइटमा प्रष्ट रूपमा।
नाम छ, यसरी उहाँले चाहिँ हामीलाई चाहिँ आवश्यक सूचनाहरू दिनमा सहयोग गरिरहनु भएको छ उहाँ, यसो भनेर एप्रिसिएट गरेर लेखिएको छ। त्यो मैले नै भेटेको र स्क्रिनसट गरेर मैले सरकारलाई पनि पठाएको 6-7 वर्ष अगाडि।
ए
हेर्नुहोस्, त्यो छ, गगन थापाको नाम छ त्यसमा। र अर्को चाहिँ त्यस्तै सन्दर्भमा भीम रावलको पनि नाम देखाएको छु मैले, भीम रावलको पनि नाम भेटेको हो मैले, त्यो पनि स्क्रिनसट गरेर सरकारले दिएको हो मैले। तर अब 6-7 वर्ष अगाडि पठाउँदाखेरि चाहिँ म चाहिँ अब त्यो वास्ता नगर्ने हामीले गरेको त्यति मात्र होइन, मैले त सामाजिक सञ्जालहरूमा पनि हालिदिएको, अनलाइनहरूले पनि कतिले गरेका छन्, क्यारी आउट गरेका छन्। तपाईँको चाहिँ सरकारमा त्यत्रो पटक पटक पठाएको हो, त्यो चाहिँ 6-7 वर्ष अगाडि मैले स्क्रिनसटै गरेर पठाएको छु त्यो उनीहरूको वेबसाइटको। अब त्यो कुरा अब अहिले चाहिँ बरु उसले त नामै नलिकन यस्ता यस्ता पनि छन् भनेर चाहिँ म चाहिँ एउटा एब्स्ट्र्याक्टमा अमूर्तमा भनेको होइन, त्यहाँ उसले रविले त हामीले त नामै देखाइ नै दिएको थियौँ नि त, नामै देखाइदिएको थियौँ नि। तर अब अहिले आएर के छ भन्नलाई भने अहिले आएर अमूर्तमा भन्दाखेरि यस्तो पनि छ भन्दाखेरिमा त्यो मलाई नै भने हो भनेर भन्नुहुन्छ, मलाई नै भने हो भन्ने काठ भने जस्तो भएन त्यो त।
उही चोरको खुट्टा काट भने जस्तो भयो।
हो, 6-7 वर्ष अगाडि हामीले चाहिँ यो यस्तो नामै छ त भनेर पठाउँदाखेरि चाहिँ वास्ता नगर्ने, अहिले नाम नकिटिकन अमूर्त ढङ्गले यस्ता पनि छन् भनेर भन्दाखेरि त्यस्ता त्यो भनेको मै हुँ भनेर भन्ने। ल हेर्नुहोस्, अब यो तमासा भयो कि भएन त, यो त अर्को तमासा हो। अर्को एउटा कुरा जुन अहिलेको चाहिँ म एउटा कुरा भन्दै थिएँ, हामीले त्यो सहकारीको चाहिँ मतलब आयोग, उच्चस्तरीय आयोग गठन गर्नुपर्छ भनेर व्यापक अभियान चलाएर दबाब दिइरहँदाखेरिमा यो चाहिँ मतलब नसुन्ने चाहिँ काङ्ग्रेस कहाँ पनि पुगेको थिएन। काङ्ग्रेसहरूले चाहिँ के भन्ने भने अब त्यो कुरा नसुन्नको लागि अर्को विषय ल्याउने, विषयान्तर गर्ने, अर्को विषय ल्याउने, यो चाहिँ विषयमा के भन्नुहुन्छ तपाईँहरू भन्ने, होइन होइन यो सहकारीको यो समस्याको बारेमा आएको हो, यो समय पहिला गरौँ न भन्यो, त्यो त छँदैछ भन्ने अर्को विषय ल्याउने।
जस्तो तपाईँको कुरामा सानो कुरा जोड्न चाहन्छु, जस्तो गृहमन्त्री रवि लामिछानेको नाम र जीबी राईको जोडिएर गोर्खा मिडिया नेटवर्कले चाहिँ दुई तिनवटा सहकारीको चाहिँ पैसा अपचलन गरेको ऋण लिएर भन्ने आयो।
आयो
त्यो कुरा कहिले आयो भन्दा माओवादी र काङ्ग्रेसको सरकार हुँदा आयो। त्यो आइसके पछाडि गृहमन्त्रीले यदि म दोषी छु भने कारवाही गर नि त, छानबिन गर नि त
म राजनीतिबाट सन्यास लिन्छु नि भन्यो उसले त।
भनेको अवस्था त्यति बेला पनि थियो।
हो हो हो
जति बेला काङ्ग्रेस सरकार र सत्तामा पावरमा थियो त्यति बेला गृहमन्त्री, अहिलेका गृहमन्त्री त्यति बेला त रवि लामिछाने एउटा सांसद मात्र हुनुहुन्थ्यो, पूर्व गृहमन्त्री हुनुहुन्थ्यो।
हो हो
उहाँले त्यो भनेको बेलामा चाहिँ काङ्ग्रेसले केही गरेन।
हो गरेन।
जब प्रधानमन्त्री प्रचण्डबाट उछिटिएर प्रतिपक्षमा पुग्यो त्यस पछाडि काङ्ग्रेस बौलायो।
बौलाएर उसले चाहिँ के गर्यो भने तात्तातै चाहिँ मतलब यो गठबन्धन भत्काउन सुरु गर्यो। माधव नेपाल त मिलिहाल्नुभयो, गठबन्धन भत्काउन लागिहाल्नुभयो। त्यसपछि तपाईँको चाहिँ नागरिक उन्मुक्ति पार्टी पनि गठबन्धन भत्काउनुमा लागिहाल्यो। सीके राउतजीलाई पनि काङ्ग्रेसले मिलाइसकेको थियो। अब त्यसो भए त अब एउटा रविलाई मिलाउन पाएदेखि त करिब करिब भनेर रविलाई गरेकै हो।
प्रधानमन्त्रीको अफर समेत गरेको भन्ने आयो।
तपाईँ पुरञ्जन आचार्यजी भनेको नेपाली काङ्ग्रेसको सम्मानित नेता हो, सबैले सम्मान गर्छन्। हेर्नुहोस् उहाँ चाहिँ मतलब के छ भने गिरिजा प्रसाद कोइराला, यी कोइराला परिवारको उहाँको चाहिँ नातागोता के पर्छ भने असाध्यै चाहिँ मतलब सबभन्दा किचन पर्सन हो पुरञ्जन आचार्य, एकजना विद्वान व्यक्ति हुनुहुन्छ, नेपाली काङ्ग्रेसको हस्ती हो उहाँ, सम्मानित नेता हो पुरञ्जन आचार्य। उहाँसँग लिनु होला, नाम टिपिराख्नुहोस्। उहाँले नै भन्नुभएको छ हाम्रै अगाडि चाहिँ म चाहिँ अफर गरेकै हो, रविलाई प्रधानमन्त्री अफर गरेकै हो, 1.5 वर्ष तिमी नै प्रधानमन्त्री बस्छ 1.5 वर्ष भनेर अफर गरेकै हो भनेर किटेर भन्नुभएको छ त पुरञ्जन आचार्यजीले।
तर आज त्यही रवि लामिछानेको राजीनामा मागिरहेछन् यिनीहरूले।
त होइन, त्यही त अब के भयो भन्नाले भने यहाँ जम्मै प्रतिशोधको कुरा छ कि प्रतिशोध।
प्रतिशोधको राजनीति चल्दैछ।
अब यो रविले गर्दाखेरि म भत्क्यो, हामीले चाहिँ भत्काइसकेका थियौँ यो गठबन्धन, रविले गर्दाखेरिमा हाम्रो योजना विफल भयो भनेर रविप्रति जम्मै आक्रोश चाहिँ खनेराखेका छन्। नत्र भनेदेखि उसले त च्यालेन्ज गरेर भनिरहेका छ नि, उसले त च्यालेन्ज गरेर भनिरहेको छन्, मैले कतैबाट चाहिँ लिएको छ भनेदेखि चाहिँ नि म देखाउनुहोस्, म राजनीतिबाट सन्यास लिन्छु भनेर च्यालेन्ज गरिरहेको छ उसले।
जस्तो सिङ्गो काङ्ग्रेस एउटा रवि लामिछानेको पछि लागेको छ।
त्यही त हेर्नुहोस् त, त्यही त अचम्मै छ, सिङ्गो हो त।
सिङ्गो काङ्ग्रेस भएन भनेर नेपालको कुनै बेलामा प्रजातन्त्र गणतन्त्र ल्याउनको लागि काम गरेको आठौँ दल भनिएको कान्तिपुर ऊ पनि पछि लागेको छ।
कान्तिपुर हो त।
दिनका दिन टाइटलका टाइटल, हेडलाइनका हेडलाइन हालेर खेदिराखेको छ।
जम्मै कति गरेको नि, कति गरेको बाबा बाबा कति गरेको।
तर रवि लामिछाने त ज्याद्रो मान्छे रहेछ नि, अरू भएको भए त राजनीति उहिल्यै राजीनामा गृहमन्त्रीबाट छोडेर
दह्रो रहेछ, चुरो दह्रो रहेछ, चुरो दह्रो रहेछ। फेरि उसको टिममा मान्छेहरू जति हेर्छु म 101 छन् हो मान्छेहरू त उसको टिममा राजसभामा जति छन्। एउटा त्यो गणेश कार्की भन्ने चाहिँ अलिक ढुलमुले छ, गणेश कार्की भन्ने चाहिँ। अरू त जम्मै दह्रा छन् त चाहिँ एकदम चाहिँ ऊ त भेटरन पो छ नि त त्यहाँ त।
गणेश कार्की दुईतिर कुरा गरिदिने खालको,
उनी ढलमल ढलमल उनका कुराहरू चाहिँ प्रष्ट हुँदैन,
सभापतिको सबै कुराको जिम्मा हामी लिँदैनौँ,
के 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 भनेर चाहिँ अब त्यस्तो हुँदैन नि। जस्तो एउटा कुरा के छ भन्नालाई भने मैले एउटा केटीलाई भनेको कि एकचोटि एउटा केटी, अब हामीले हाम्रो चाहिँ अलिकति नातागोता पनि पर्ने, अब सबैजना बसेको ठाउँमा आफ्नो लोग्नेको मात्रै बखान गर्ने निन्दा गरेपछि मैले बोलाएर ए नानी तिमीले के डिभोर्स गर्न लागेको हो भनेर बोलाएर अर्कै अन्तै लगेर कोठाभित्र लगेर भने मैले एक्लै राखेर, तिमीले डिभोर्स गर्न लागेको भनेर सोधेँ, होइन भन्नु। अनि किन त यत्रो मान्छेहरूको अगाडि आफ्नो लोग्नेको निन्दा गरेर अघिदेखि खालि त्यही आफ्नै लोग्नेको निन्दा गरेर बसिरहेको छु, त्यो त्यस्तै छ भने त्यस्तै छ भनेदेखि कि छोड कि छोड, अरूको अगाडि निन्दा गरेर बस्नु त भएन नि त, यो त भएन, हामीलाई चाहिँ असजिलो भयो कि यस्तो त हुँदैन।
के अरूको अगाडि निन्दा नगर भएन।
अब चाहिँ के छ भन्नलाई भने कि त छोड्नु, डिभोर्स गर्नु। अब यो गणेश कार्कीजीको पनि मलाई चाहिँ के लाग्यो भन्नालाई भने जसरी मैले त्यो नानीलाई सम्झाएको थिएँ नि, मैले त्यो झ्याट्ट याद आयो कि त्यो नानीलाई मैले सम्झाएको जस्तै होइन कि त अब चाहिँ म चाहिँ अब पार्टी छोड्नु होइन भने ए आफ्नै पार्टीभित्रको चाहिँ बखान गर्दै बाहिर पब्लिकले बखान गर्दै हिँडेको कि छोड्नु नि, कसले रोकेको छ र होइन। त्यस हुनाले उहाँ बाहेक अरू त भेट्न नै देखिन्छ त त्यहाँ त। अनि अर्को एउटा कुरा पनि भनिहालेँ, सम्पादकीय टिमको सार्वभौम स्वतन्त्रतामा लगानीकर्ताहरूले यहाँभन्दा पर गएर हस्तक्षेप गर्न पाउँदैन भनेर डिमार्केसन छ। त्यसरी डिमार्केसन भएपछि पत्रकारिता र यो चाहिँ लगानीकर्तालाई छठक्कै डिमार्केसनले छुट्याएकै छ। नत्र भने म हेर्नुहोस्, अब मेरै हकमा पनि मैले मेरो यहाँ एउटा चाहिँ म चाहिँ कम्पनी छ, अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड भन्ने, मै अध्यक्ष हो, मै अध्यक्ष भएर खोलेको कम्पनी हो र अहिले पनि मै अध्यक्ष छु त्यो कम्पनीको। र त्यसको चाहिँ प्रकाशन अब चाहिँ नव आवाज साप्ताहिक लगायत यो मिडियाको चाहिँ प्रकाशन प्रडक्सन त्यहाँबाट भइराखेको थियो, भइराखेकै छ होइन। त्यहाँबाट चाहिँ अरुणोदय त्यसको चाहिँ के छ भन्नलाई भने त्यहाँ प्रबन्ध निर्देशक पनि हामीले राखेका थियौँ। अब यो प्रबन्ध निर्देशक भनेको कुरा बेग्लै हो, तपाईँको चाहिँ म चाहिँ अब यो फेरि सम्पादकहरूलाई हामीले चाहिँ हस्तक्षेप गर्दैन थियौँ। सम्पादकीय टिमै थियो त्यहाँ, सम्पादकहरूको टिम, पत्रकारहरूको टिम थियो, चाहिँ शिव ढकालजी हुनुहुन्थ्यो, अब चाहिँ म चाहिँ ऊ राजेन्द्र गौतमजी हुनुहुन्थ्यो जुन अहिले एमालेको ठुलो नेता हुनुहुन्छ, माथिल्लो तहको नेता उहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि चाहिँ सम्पादकमा राख्यो हामीले।
तर आजको दिनमा कान्तिपुरको लागि चाहिँ यसरी अन्य मूलधारे मिडियाले चाहिँ आवाज उठाउनु भनेको चाहिँ कैलाश सिरुवा जस्तो व्यक्ति जसले नागरिकता कृत्यको आरोप लागेको छ, त्यो लाग्दै गर्दा प्रेस स्वतन्त्रतामाथि हनन भन्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ हजुरले?
होइन, त्यस्तो यस्तो हेर्नु न कस्तो भयो भन्नाले भने यही त यो गाजे माझे पारेर अनि त्यहाँबाट एक थोकको कुरालाई अर्कोमा पुर्याएर भ्रम सिर्जना गरेर त्यो। अब मेरो अर्को पनि छ, तपाईँको चाहिँ गगन मिडिया प्राइभेट लिमिटेड भन्ने मेरै अध्यक्षतामा छ, अहिले पनि म अध्यक्ष हुँ। एउटा चाहिँ रेडियो सर्भर त्यसबाट चलिराखेको छ, त्यो त्यसमा पनि मै अध्यक्ष हुँ। तपाईँको चाहिँ त्यो चाहिँ त्यो कम्पनीको अध्यक्ष म हुँ, त्यो चाहिँ म चाहिँ गगन मिडिया प्राइभेट लिमिटेड। त्यो हामीले त्यहाँनिर हस्तक्षेप गर्दैनौँ, त्यहाँ हस्तक्षेप गर्दैनौँ, त्यो बेग्लै हो, त्यो बेग्लै हो, हाम्रो लगानीकर्ताको बेग्लै हो। त्यो रेडियो server
त्योभन्दा गगन थापाको रहेछ भन्ला नि फेरि।
Gagan media private limited radio server हेटौँडामा छ, चलिरहेको छ। त्यसको चाहिँ म चाहिँ कम्पनी र त्यो चाहिँ म चाहिँ त्यो सम्पादकीय टिमलाई, त्यो के अरे रेडियो सञ्चालकहरूलाई, रेडियो पत्रकारहरूलाई हामी हस्तक्षेपै गर्दैनौँ, हस्तक्षेपै गर्दैनौँ। उनीहरूले चाहिँ कहिलेकाहीँ अलिकति केही गलत गरेर छ भनेदेखि बरु चाहिँ यहाँनिर के भयो भनेर चाहिँ सोध्ने बेलामा त्यो पनि सोध्नै परेको छैन, आजसम्म सोध्नै परेको छैन। जिम्मेवार मान्छेहरू छन्, जिम्मेवारले हेरेर काम गरेर आजसम्म प्रश्नै गर्नु परेको छैन। उनीहरूले गरिरहेको ठाउँमा हामी हस्तक्षेप गर्दैनौँ, कस्तो कन्टेन्ट हाल्दैछन्, कस्तो मेटेरियल हामीले सोध्दै सोध्दैनौँ। भनेपछि अब यो पत्रकार र त्यो चाहिँ उद्यमी अथवा लगानीकर्ताको डिमार्केसन छुट्टिराखेको अवस्थामा जबरजस्ती लाएर घालमेल गरिराखेको छ यहाँ एउटा कुरा। तपाईँले अर्को कुरा चाहिँ के छ भन्नलाई भने एउटा अर्को अनौठो दृश्य छ, हेर्नुहोस्। अर्को अनौठो दृश्य के छ भन्नलाई भने तपाईँको कैलाश सिरोहीलाई कारबाही हुने भयो। कारबाही पनि केमा हुने भयो भने उसले नागरिकता लिँदाखेरिमा जाल झेल कपट गरेर ल्याएर छ भन्ने कुरा आयो, सबै आयो। यो त महिनौ अगाडि 5 हप्ता अगाडि आएको हो नि त। उजुरी परे पनि डाक्टर इन्द्रजित महतोले जुन उजुरी गर्नुभयो नि, डाक्टर इन्द्रजित महतो भने पनि एउटा अभियानकर्ता हो। उहाँ आफैले चाहिँ एउटा अभियान चलाएर एक्लै, त्यो चाहिँ के छ भने पृथ्वीनारायण शाहको शालिग घर घरमा राखौँ अभियान चलाउनु भएको धेरै भयो उहाँले, 2-3 वर्ष 3-4 वर्षै भयो होला चलाइराख्नु भएको छ र हजारवटा घरमा राख्न लगाइसक्नुभयो। त्यही इन्द्रजित महतो हो, डाक्टर इन्द्रजित महतोले हाले हो त्यो उजुरी। उहाँले हालेको उजुरीमा तथ्यहरू भएपछि अनि त्यसपछि प्रहरीले अनुसन्धान गर्दा त्यो तथ्यहरू पुष्टि भएपछि मात्रै उहाँलाई बोलाएको छ नि त। उहाँलाई त्यसपछि मात्रै बोलाएको छ, त्यो पनि अदालतको अनुमतिले, अदालतको आदेशले बोलाएको छ, अदालतको आदेशले बोलाएको छ। त्यही पनि कुन कुन विषयमा भने उहाँले नागरिकता लिँदाखेरिमा जाल झेल कपट गरेर काइते किर्ते गरेर लिनुभएको भन्ने जुन उजुरी परेको त्यो उजुरीको तथ्य पुष्टि भएपछि मात्रै उहाँलाई बोलाएको नि त।
तर नेपालको राजनीतिलाई यसरी मुठीमा लिएर नयाँ नयाँ गणतन्त्र ल्याएको मैले हो भनिसके पछाडि गणतन्त्रका नवधनाढ्यहरू, नेताको नाममा लुटतन्त्र मचाइरहेका भ्रष्टहरू सबै जन्माउने त कैलाश सिरुवा रहेछ नि त।
त्यही त देखियो, त्यही देखियो। तपाईँको अस्ति चाहिँ, अस्ति भर्खर चाहिँ म चाहिँ सिधा कुराले ल्याएको भिडियो भनौँ न, कति 1.5 महिना अगाडि, कति 5 हप्ता कति भयो अरे होइन, सिधा कुराले ल्याएको उसमा पनि त तपाईँको चाहिँ के छ भन्नालाई भने सर्वोच्च अदालतका चाहिँ न्यायाधीशहरू बसेर यो विषयमा छलफल भएको भन्नु र तपाईँको चाहिँ ठ्याक्कै त्यही छलफलै निर्णय भएको छ नि त।
हो,
400वटा केस एकमुष्ट एकैचोटि 400वटा केस, 400वटा केस हो नि त भ्रष्टाचारको, 400वटा केस मिलाउने र अर्को चाहिँ यस्तो आदेश गर्ने भनेर जहाँ त्यहाँ छलफल भएको त्यही छलफल अनुसार ठ्याक्कै भएको छ।
400वटा।
भनेपछि सर्वोच्च अदालतका चाहिँ न्यायाधीशहरू समेत चाहिँ म चाहिँ उस कैलाश सिरुवालाई बोला आउँदाखेरि आउने र उसले भनेअनुसार चाहिँ लाइनबाट चल्ने, उसले यसो गर्नु पऱ्यो, 400वटा यो केस चाहिँ यसो गर्नु पऱ्यो भनेपछि हस् हजुर भनेर जाने र गर्ने पनि दिने, गर्ने पनि। अब यसरी चाहिँ मतलब सर्वोच्च अदालतका न्यायाधीशहरू समेत उसको लाइनबाट चल्ने भनिसकेपछि र अब कैलाश त के अरे हाम्रो ऊ चाहिँ काङ्ग्रेस त रुवावासी नै गर्दै काङ्ग्रेस रुवावासी गरेर गएको कुरा चाहिँ अनौठो भएन, किनभने सबैले अनुमान गरेकै विषय हो। तर यहाँ त कस्तो भयो भन्नालाई भने राजेन्द्र लिङ्गदेनजीदेखि लिएर हेर्नुहोस् है, तपाईँको यहाँ यिनीहरू चाहिँ हेर्नुहोस्, युवराज घिमिरे, भीम रावलजी, यहाँ हेर्नुहोस्, भीम रावलजी, युवराज घिमिरे, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र, दीपक बहादुर सिंह, दीपक बहादुर सिंह भने त मेरो सांसद, मेरो हेटौँडाको। अब दीपक बहादुर सिंह, बलराम केसी, टोप बहादुर सिंह, बलराम केसी पूर्व सर्वोच्च अदालतका पूर्व न्यायाधीश भनौँ न, ओम प्रकाश अर्ज्याल, हेर्नु चर्चित अधिवक्ता ओम प्रकाश अर्ज्याल रुवावासी गर्नेहरूमा ओम प्रकाश अर्ज्याल, घनश्याम भूषाल, प्रदीप गेवाली, विमला राई पौडेल, विष्णु रिजाल, किरण केसी, हेर्नुहोस् त हास्य कलाकार किरण केसी, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, अभि सुवेदीहरू रुवावासी गरिराख्नु भएको छ। रुवावासी उहाँहरूले
भनेको उहाँहरू सबै काङ्ग्रेसको दाना पानी खाएर बसेका मान्छे हो। त्यसो भए
काङ्ग्रेसको मात्रै होइन, त्यहाँभन्दा अझ एक स्टेप अगाडि बढ्नुपर्छ होला।
कान्तिपुरको
होइन, कान्तिपुर मात्रै होइन, यो चाहिँ म चाहिँ एकै उनीहरूको चाहिँ म चाहिँ आका भनौँ न, आका मालिक भनौँ, उनीहरूको चाहिँ एउटै रहेछ, एउटै रहेछ यिनीहरू सबैको काङ्ग्रेस र
ए काङ्ग्रेस र कान्तिपुर भनेको त एउटै हो भन्ने भइसक्यो।
एउटै रहेछ, एउटै रहेछ, एउटै रहेछ, एउटै ठ्याक्कै एउटै रहेछ।
कुनै एउटा दिग्गज व्यक्तिले भन्नुभएको थियो कि कान्तिपुरको कार्यालयमा काङ्ग्रेसको झन्डा गाड्न मात्रै बाँकी छ।
ओ हो ठ्याक्कै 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 एउटै रहेछ, एउटै रहेछ। घुट्टु टुटु टुटु सबै काङ्ग्रेस त पुरै यहाँ काठमाडौँ भएका काङ्ग्रेस त सबै उल्टेर त्यहाँ त मेला लागेको थियो, मेलै लागेको थियो नि। अब के अरे काङ्ग्रेस भनेपछि त काङ्ग्रेस त त्यहाँको त। अनि हामीले त एउटा कुरा सुनि पनि रहेको थियौँ, सुनिरहेको थियौँ। यो चाहिँ अब केही महिना अगाडिदेखि के सुनिरहेको थियौँ भन्नलाई भने यो चाहिँ म चाहिँ जुन अब समाचारहरू हुन्छ नि, समाचार कसलाई खेद्नुपर्छ, कसलाई लखेट्नुपर्छ, कसलाई सिद्ध्याउनुपर्छ, त्यो समाचार बनाउनलाई, बेलुका समाचार बनाउनलाई अब काङ्ग्रेसका खास खास मान्छेहरू गएर चाहिँ समाचार बनाउने, अनि भोलिपल्ट त्यो समाचार लिएर, त्यही समाचारको बन्डल लिएर, बन्डल टन्नै लिएर त्यही समाचार पत्र के अरे कान्तिपुरको बन्डल लिएर ल्याएर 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 ए आयो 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 ए आयो, अनि ल ए प्रमाणै आयो ब्यानर न्युज बनाउने, ब्यानर न्युज हेड न्युज बनाउने, ब्यानर न्युज बनाउने, हेडलाइनमा चाहिँ अब गरेर कसलाई सिद्ध्याउनु त त्यसको विरुद्धमा चाहिँ मजाले एउटा स्टोरी बनाउने।
हजुर,
अनि त्यसपछि त्यो कान्तिपुर चाहिँ बिहानै सबैजना काङ्ग्रेसीहरू सबैले त्यो बन्डलै उठाएर सबैतिर ल्याएर हेर हेर ए आयो आयो भन्दै त्यसरी गरिरहेको त्यो त हामीले पनि देख्या हो, हेर्नुहोस् होइन, यो देखेकै हो। अनि तर अहिले के देखियो भन्नलाई भनेदेखि अब अहिले चाहिँ के पुष्टि हुन आयो भन्नलाई भने त्यो जुन भनिँदै थियो काङ्ग्रेसका मान्छेहरू गएर समाचार बनाउँछन् भनेर चाहिँ जुन भनिँदै थियो त्यो ठ्याक्कै पुष्टि भयो, ठ्याक्कै पुष्टि भयो।
नेपालको काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी, बीपीको सिद्धान्त बोकिरहेछौँ भनेको पार्टी, आज हेर्नुहोस् त के काङ्ग्रेस भयो?
पार्टी होइन,
बीपी काङ्ग्रेस होइन, आज अर्कै काङ्ग्रेस भयो,
अर्कै काङ्ग्रेस भयो, अब चाहिँ सिरोया काङ्ग्रेस कि के भन्ने। अब यो त वास्तवमा अब यो हुन त सबै डिटोरिएट भएको छन्, सबै बिग्रेका छन्, सबै सडेका छन्, सबै कुहिएका छन्, तर काङ्ग्रेस चाहिँ नि बढी कुहियो, बढी नै आर्जु काङ्ग्रेस भयो, आर्जु काङ्ग्रेस नै भयो।
आर्जु काङ्ग्रेस भयो भन्छन् नि।
अब एउटा कुरा कस्तो हुँदो रहेछ भन्नलाई भने आर्जुहरू यस्ता यस्ता कतिपयको नाम लिँदाखेरिमा मान्छेहरूले के चिन्ता गर्छन् भन्नलाई भने हामीहरूको यो राष्ट्रमा आचरण चरित्रका कुराहरूलाई हामीले ख्याल नगर्ने भयौँ कि। किनभने पहिले चाहिँ राजदरबारमा पनि हेर्नुहोस्, राजदरबारमा पनि तपाईँको चाहिँ म चाहिँ राजदरबारमा दरबारका धेरै मान्छेहरू चाहिँ चरित्रहीन पतित कुहिएकै थिए। तपाईँको चाहिँ पञ्चायतकालमा धीरेन्द्र शाह होइन, अधिराज कुमार धीरेन्द्र शाहलाई त्यो चाहिँ चरित्रहीन पतित भन्थे के भन्थे। अब ज्ञानेन्द्रलाई पनि पैसाको लागि जे पनि गर्छ भन्थे ज्ञानेन्द्रलाई। अब चाहिँ प्रेक्षाको पनि त्यस्तै त्यस्तै नाम थियो। अब यसरी चाहिँ वास्तवमा यिनीहरू सबैको चाहिँ चरित्र चाहिँ यस्तो खालका भएका। अब एउटा कुरा के हुन्छ भन्नलाई भनेदेखि ठिक छ, राजा महेन्द्रले यो राष्ट्रको चाहिँ उत्थानको लागि, राष्ट्रलाई सुदृढ गर्नको लागि धेरै गरे, धेरै गरे। 11 वर्ष त हो उनले गरेको, 2017 साल पुस 1 गतेदेखि धेरै गरे, धेरै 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 गरे, यो राष्ट्रलाई सुदृढ गर्नको लागि गरे ज्ञानेन्द्र शाह।
तर 11 वर्षमा धेरै गरे, तर ज्ञानेन्द्र शाहले केही गर्न सकेनन्।
तर उनको कमजोरी कहाँनिर रह्यो भन्नाले भने आफ्नो त्यहाँभित्रको, आफूभित्र घरभित्रको त्यहाँबाट चाहिँ असल उत्पादन गर्नुपर्छ, असल मान्छे बनाउनुपर्छ भन्न तर्फ सोचेकै रहन्छ भन्ने देखियो कि। किनभने उनकै छोरा हो नि त धीरेन्द्र त, उनले जसले राष्ट्र निर्माणमा यत्रो भूमिका खेल्यो, महेन्द्रले 11 वर्षमा धेरै गरे। 2017 सालमा चाहिँ 17 साल पुस 1 गतेबाट 2028 साल माघ 17 गते, 2028 साल माघ 17 गते उनको देहान्त भयो भनौँ न। 11 वर्षमा उनले राष्ट्र सुदृढ गर्न धेरै गरे, धेरै नै गरेको छ, त्यो इतिहासले चाहिँ बिर्सँदैन। तर उनकै छोरा के हो त? अनि बुहारीहरू ल्याउँदा फेरि पनि अलिक गतिलो ल्यायो भने असल मान्छेको खोजी हुँदो रहेछ यो देशमा भन्ने कुरा बुझियो, असल मान्छेको खोजी नहुने रहेछ। र अर्को कुरा अचम्म चाहिँ के भयो भन्नलाई भने यो कैलाश सिरोयाको चाहिँ मतलब यो हुनासाथ जुन चाहिँ नि अब त्यो काङ्ग्रेस जानु त स्वाभाविक भयो। मैले अघि जुन नाम लिएँ नि, अब भीम रावल भनौँ, अब राजेन्द्र लिङ्गदेन भनौँ, अब चाहिँ भन्छ नि यो हाम्रो रविन्द्र मिश्रजीहरू, यो रुवावासी गर्नु चाहिँ अनौठो हो वास्तवमा।
के को किन रुवाबासी भयो?
त्यसले त्यही त यो अनौठो, यिनीहरूको रुवावासी चाहिँ अनौठो, साह्रै अनौठो लागिरहेको छ। किन भन्नलाई भने यसरी चाहिँ मतलब अब यो उहाँहरूलाई त हामीले त्यसरी सोचेको थिएन।
गृहमन्त्री रवि लामिछानेलाई कुन रूपमा हेर्नु भएको छ?
अब रवि लामिछानेका अब व्यक्तिगत चाहिँ व्यक्तिगत कमी कमजोरीहरू चाहिँ म चाहिँ होला, व्यक्तिगत कमजोरीहरू होइन।
पछिल्लो समयको काङ्ग्रेस र जसरी कान्तिपुरलाई ठेगान लगाउने आँट गर्नुभयो उहाँले, यो आँटलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हो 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 होइन, यो आँट त ठुलो, यो त हामीलाई चाहिँ म चाहिँ स्याबासी दिएका छौँ, अभिनन्दनै गरेका छौँ। ठिक छ, उहाँका पनि विगतका कमी कमजोरीहरूलाई अभिनन्दन गर्न स्यालुटै गर्छौँ, स्यालुट गर्छौँ।
यो आँटलाई अभिनन्दन स्याल्युट गर्नुहुन्छ।
ठिक छ, विगतमा उहाँको कमी कमजोरी रह्यो होला, विगतमा केही कुराहरू चाहिँ उनी पनि अलिकति लुज भयो गरे होला नि, होइन, अलिकति लुज, तर राष्ट्रलाई क्षति पुर्याउने हिसाबबाट त के पनि गरेको छैन। यहाँ त सबै राष्ट्र भक्षण गरिरहेका छन्, ब्रह्म लुट गरिरहेका छन्, सबैले ब्रह्म लुट गरिरहेका छन्, राष्ट्र भक्षण गरिरहेका छन्, राष्ट्र भक्षण गरिरहेका छन्।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको पत्नी आर्जु देउवा राणा, उहाँको नाम भुटानी शरणार्थी काण्ड, नेपालीलाई नक्कली भुटानी बनाएर पठाउनेमा नाम आयो।
आयो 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 आयो, हो
उहाँको नाम आइसके पछाडि चाहिँ अहिलेसम्म छानबिन गर्न नसकेको अवस्था छ। उहाँ दम्बी रूपमा भन्नुहुन्छ कि कसले गर्छ छानबिन भनेको अवस्था पनि छ।
हो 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 हो
अहिले गृह मन्त्रालयले टिकापुरमा भएको जुन जग्गा काण्ड छ त्यहाँ चाहिँ प्रहरी पठाइसकेको छ।
हो हो हो, टेकापुर जग्गा काण्ड छ, पठाइसक्यो।
आरजु देउवा जेल जाने पक्का भनेर समाचारका हेडलाइन पनि आउन थालेका छन्। के देख्नुहुन्छ तपाईँले?
यो जेल जाने पक्का, म त जेल जाँदैन। किन जाँदैन भन्नलाई भने छानबिनको दायरामा ल्याउनलाई अब चाहिँ म चाहिँ ल्याउन लागेका प्रहरीलाई त तपाईँको भुटानी शरणार्थीकै केसमा तपाईँको चाहिँ ती गेवालीज्यू जुन हुन्थ्यो डिआइजी, त्यसपछि अर्को चाहिँ के मनोज केसी होइन एसएसबी, उहाँहरूले चाहिँ म चाहिँ छानबिनमा अलिक दह्रो भएर छानबिन गरेको अरे भनेर, अलिक दह्रोसँग छानबिन गर्यो अरे भनेर उहाँहरूलाई त्यहाँबाट चाहिँ रातारात हटाएको।
के छानबिनको दायरामा तानिन पनि सक्दैन?
रातारात हटाउनलाई चाहिँ म चाहिँ आरजु देउबा चाहिँ दबाब दिने, शेरबहादुर देउबा दबाब दिने, प्रचण्ड कहाँ गएर प्रचण्ड मार्फत दबाब दिने, अनि नारायण काजी श्रेष्ठले टेरेन अरे भनेर नारायण काजी श्रेष्ठ गोर्खा गएको मौका पारेर, आफ्नो जिल्ला आफ्नो गाउँमा गएको मौका पारेर यहाँबाट हिँड्यो, गोर्खातिर हिँड्यो भनेपछि यहाँबाट चाहिँ नि अनि त्यहाँबाट फालिदिएका हुन्। भनेपछि यस्तो छ हेर्नुहोस्, तपाईँको जोगाउनको लागि सबै लाग्ने भए भनेपछि जोगाउने माधव कुमार नेपाललाई जोगाउनलाई सबै लाग्यो नि त, सबै लाग्यो। हाम्रो चाहिँ म चाहिँ यो डाक्टर मिनेन्द्र रिजालजीले भन्नुहुन्थ्यो 2 वर्ष अगाडि है हामीसँगै, माधव कुमार नेपाललाई जोगाउनलाई त धेरै कसरत गर्नु पऱ्यो, धेरै कसरत गर्नु पऱ्यो भन्नुहुन्थ्यो माधव कुमार नेपाललाई यो ललिता निवास बालुवाटार जग्गाको घोटालामा। भनेपछि अब एउटा के छ भन्नलाई भने जसले
यहाँ जोगाउने राजनीति मात्रै चलिरहेछ, जनता जोगाउने होइन, नेता जोगाउने राजनीति चल्दैछ।
जोगाउने जम्मै नेताहरूले खाने हँसोर्ने जम्मै चाहिँ ब्रह्म लुट गर्ने, अनि मिलिजुली बसौँ भाग शान्ति जय नेपाल, तपाईँको मिलिजुली बसौँ बाँडीचुँडी खाउँ, मिलिजुली बसौँ बाँडीचुँडी खाउँ भाग शान्ति जय नेपाल। अब यसले यो चाहिँ वास्तवमा के छ भन्नलाई भने अब देखियो नि त, तपाईँको सर्वोच्च अदालतका न्यायाधीशहरूलाई कैलाश सिरोयाले त्यसरी घुमाउँदो रहेछ, त्यसरी चाहिँ वास्तवमा त्यतिसम्म गर्दो रहेछ। र अब चाहिँ म चाहिँ त्यत्रो चाहिँ केस, त्यो 400 केस एकमुष्ट हटाउने हटाइदिने, अब त्यस्तोसम्म।
पूर्व प्रधान न्यायाधीशले त भन्नुभएकै थियो कैलाश सूर्यलाई प्रधान न्यायाधीश बनाइदिए हुन्छ भनेर चोलेन्द्र जबराले,
चोलेन्द्रजीले चाहिँ चोलेन्द्रजीका अब विगतका उहाँको कतिपय कुराहरूमा हाम्रो रिजर्भेसन छ, तर चाहिँ धेरै उहाँले प्रष्ट कुराहरू पनि राख्नु भएको छ।
तर बुझ्नु भएको रहेछ नि त उहाँले,
होइन, बुझ्न त किन नबुझ्नु, उहाँलाई चाहिँ नबुझ्ने कुरै छैन। उहाँ त अब प्रधान न्यायाधीश पनि लामो समय हुनुभयो नि त, लामो समय रहनुभयो, जसले गर्दाखेरिमा उहाँलाई अब के छ भने उहाँका यिनीहरू यी खातेपितेहरूले देखि नसहेर अब यसलाई चाहिँ राख्यो भने हाम्रो बर्बाद हुन्छ भनेर, त्यसलाई नफालिकन भएन भने हो नि त।
प्रधान न्यायाधीश भइसकेका मान्छे।
त्यसलाई चाहिँ षड्यन्त्रपूर्वक फालेको हो नि त, उसलाई षड्यन्त्रपूर्वक फाले मात्र होइन, उहाँ त्यहाँबाट निस्कलास भनेर प्रहरी लगाएको यो।
हाम्रो सूर्यजीको नागरिकता कृत्यकाण्डलाई कुन रूपमा हेर्नुहुन्छ तपाईँले?